तपाईँलाई चाहिँ कति वर्षको उमेरदेखि थाहा भयो कि म अरूभन्दा अलिकति फरक रहेछु अथवा मलाई चाहिँ छोरी बन्न मन पर्दो रहेछ भनेर चाहिँ कति वर्षको उमेरदेखि तपाईँलाई चाहिँ त्यो आयो?
त्यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ जब म 8 क्लासमा थिएँ, 8 क्लासमा हुने बेलामा चाहिँ मेरो एकजना पुरुष हुनुहुन्थ्यो, उहाँलाई प्रपोज गर्नुभयो। उहाँले चाहिँ मलाई, म त्यति बेला बालक पुरुष नै थिएँ, अनि उहाँले मलाई प्रस्ताव गर्नुभयो। म एकदम अन्यलमा भएँ, मलाई थाहै छैन मेरो के हो, मलाई के मनपर्छ, कस्तो के किन कसरी भनेर थाहै छैन। उहाँले मलाई प्रस्ताव गर्नुभयो अनि उहाँले मलाई भन्नुभयो कि उहाँ चाहिँ बाइसेक्सुअल भन्नुभयो। मलाई थाहै छैन के हो त्यो भनेको, म एकदम भर्खरै 8 क्लासमा पढ्थेँ। त्यसपछि चाहिँ म पनि उहाँप्रति एट्र्याक्ट हुन थालेँ। त्यसपछि चाहिँ मलाई त्यस्तो लाग्यो कि म अब यस्तै नै हो भनेर यो प्रकारको मान्छे।
ओके, फ्यामिलीले चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुभएको छ अथवा फ्यामिलीलाई थाहा छ तपाईँले टोटल यसरी चेन्ज हुनुभएको भनेर भन्ने कुरा?
हजुर, मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ।
हजुर।
हजुर, मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै मलाई मेरो कामलाई, मेरो हरेक रूपलाई, हरेक चिजलाई चाहिँ उहाँले चाहिँ एकदमै एक्सेप्ट गरेर उहाँले एकदम माया तरिकाले मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
ओके, अब तपाईँसँग पनि थोरै जोडिएर अलिकति अगाडि आइदिनुहोस् है। अब त्यही नै कुराहरू रिपिट गर्छु। अब आज गीत हेरिहाल्नुभयो, समुदायलाई चाहिँ कतिको यसले चाहिँ राम्रोसँग रिप्रेजेन्ट गर्छ जस्तो लागेको छ तपाईँलाई?
फर्स्ट अफ अल म गुन्यु चोलोको सबै टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। निकै मेहनत गरेर 2-3 वर्षको टाइम लिएर चाहिँ यो स्टोरीमा उहाँहरूले काम गर्नुभएको छ। अनि सुन्नमा आएको छ गुन्यु चोलीले हलिउडको पनि रिकग्नाइजेसन पाएको छ भनेर कङ्ग्रेचुलेसन सबै टिमलाई for the Hollywood recognition as well. अनि अर्को कुरा भनेको चाहिँ आजको गीत हेर्दाखेरि चाहिँ अब धेरै जज नगरौँ, I'm not very judgmental kind of person. गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो, डान्स गर्न मिल्ने त्यस्तै खालको लाग्यो। Makeup was on point, I love the dress. अनि साइडमा दुईजना क्यारेक्टर पनि हुनुहुन्थ्यो, एकजना चाहिँ हाम्रै ट्रान्सजेन्डर साथी पनि हुनुहुन्थ्यो, I recognise उहाँलाई पनि। अनि गीत चाहिँ ओभरअल मलाई राम्रो लाग्यो, तर स्टोरी सुन्दाखेरि हाम्रो कतिपय साथीहरू यो फिल्ममा इन्गेज हुनुहुन्छ। यो स्टोरी बन्ने क्रमदेखि लिएर यो मुभी मेकिङको हरेक प्रोसेसमा हाम्रो ट्रान्सजेन्डर साथीहरू भएको भएर मलाई पनि केही कुराहरू यसको भित्री कुराहरू थाहा भएको हुँदाखेरि चाहिँ जे होस् एउटा ट्रान्सजेन्डर व्यक्तिलाई चाहिँ समाजमा कसरी पोर्ट्रे गरिरहेको हुन्छ हामीले हेऱ्यौँ भने चाहिँ जहिले पनि एउटा हाँसोको पात्र फनी रूपमा चाहिँ मुभीहरूमा लिइन्छ, कमेडी सोहरूमा पनि एउटा फन क्यारेक्टरको रूपमा चाहिँ लिन पर्यो अथवा कसैलाई होच्याउन पर्यो भने चाहिँ हाम्रो विभिन्न उपनामहरू दिएर चाहिँ हाम्रो समुदायलाई देखाउने गरिन्छ। तर गुन्यु चोलीले चाहिँ वास्तवमा एउटा first time transgender related movie बनेको पनि नेपालमा होइन, तर विगतका दिनहरूमा बन्दा कतिपय हाँसोको पात्रमा बन्यो, कतिपय चाहिँ सिधै केटा मान्छेले यस्तो घुमाएर केटी बनाइदिएको हामीले स्टोरीहरू पनि देख्न पायौँ। तर वास्तवमा ट्रान्सजेन्डर हुनु भनेको चाहिँ एउटा स्ट्रगल हो। सोसाइटीमा आफूले आफूलाई एक्सेप्टेन्स आफूले आफूलाई गर्नु, फ्यामिलीले गराउनु, सोसाइटी इन्भाइरोमेन्टमा गराउँदाखेरि चाहिँ एउटा यो लङ जर्नी हो। यो कुराहरू पनि यसमा छ भन्ने हामीले सुन्नमा आएको छ। एट the same time
तपाईँलाई चाहिँ कति वर्षको उमेरदेखि थाहा भयो कि तपाईँ अरूभन्दा अलिकति चेन्ज हुनुहुन्छ भनेर भन्ने कुरा चाहिँ?
मलाई कहिले पनि थाहा भएन म अरूभन्दा फरक छु भने। I still don't feel म अरूभन्दा फरक छु। We all are together, we all are equal, we are all are same जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ फरक भनेको चाहिँ सोसाइटीले भनेको हो, सोसाइटीभन्दा अगाडि स्कुलले भनेको हो। जब म स्कुल पढ्न जान्थेँ अरू विद्यार्थीहरूले चाहिँ मलाई अलिक फरक रूपमा ट्रिट गरेको भएर चाहिँ मलाई फरक फिल गराउन खोज्यो। तर म पर्सनली आफूले आफूलाई कहिले पनि फरक फिल गर्दिनँ, because मेरो दुईजना दाईहरू हुनुहुन्छ अनि म कान्छो बच्चा हो घरको। मेरो मामु र बाबाले चाहिँ कहिले पनि मलाई दुईजना दाईहरूभन्दा रङ वेमा ट्रिट गर्नु भएन। त्यही भएर मैले चाहिँ आफूले आफूले जहिले पनि फरक भन्दा पनि we are all equal, हामी सबै मानव नै हो जस्तो रूपमा चाहिँ आफूले आफूलाई लिन्छु। त्यही भएर मलाई त्यस्तो फरक चाहिँ फिल हुँदैन। तर पर्सनली भन्नुपर्दाखेरि चाहिँ अहिले म एउटा दुईवटा मेसेजहरू भन्न चाहन्छु यहाँनिर सबै मिडियाको अगाडि। यस्तो खालको मुभीहरू बनाउँदाखेरि चाहिँ अलिक सेन्सिटिभ हुनु होला भन्न चाहन्छु डिरेक्टरहरूलाई, प्रड्युसरहरूलाई, किनकि हामी ट्रान्सजेन्डर भएको भनेको कोही पनि केटा मान्छे भोलि बिहान उठेर म केटी हुन्छु नि त केटा बन्न झ्याउलायो भनेर हामी ट्रान्स बनेको होइन। हामी ट्रान्स नै जन्मेको हो, तर हामी चाहिँ रियलाइज गर्न टाइम लाग्छ। बिस्तारै बिस्तारै मलाई मेरो शरीरसँग कम्फोर्टेबल नहुनु, मलाई मेरो आइडेन्टिटीसँग कम्फोर्टेबल नहुनु, मलाई मेरो प्रोनाउन्ससँग कम्फोर्टेबल नहुनु भनेको यो टाइम र फेज अनुसार जस्तै जसरी एउटा बटरफ्लाई भएर उड्नुभन्दा अगाडि कोकुन हुन्छ, त्यसै पनि हाम्रो एउटा क्लोजेटेड फेज हुन्छ। हामी पनि लुकेर बसेका हुन्छ, तर हामीले खुल्ने अवसर पायौँ। यस्तो खालको प्लेटफर्महरूले हामीलाई रिप्रेजेन्टेसन राम्रोसँग गर्यो, सरकारले हामीले राम्रोसँग हेऱ्यो। अहिले हाम्रो संविधानमा पनि हाम्रो लागि तिनवटा कानुनहरू छुट्याइसकेको छ, तिनवटा धाराहरू छ। साउथ एसियामै नेपाल एउटा पहिलो कन्ट्री हो आफ्टर ताइवान एन्ड थाइल्यान्ड जुनले चाहिँ सेम सेक्स म्यारेजलाई लिगलाइज गरेको छ। नेपाल भनेको धेरै अगाडि बढिसकेको छ, तर अझै पनि फिल्म क्षेत्रमा चाहिँ अझै पनि रिप्रेजेन्टेसन राम्रो रूपमा नभएको हो कि गे भन्ने बित्तिकै मेकअप लिपस्टिक मात्रै लाउने अनि यस्तो गरेपछि गे क्यारेक्टर देखाउने त्यो मात्रै होइन। रियालिटी भनेको डिफ्रेन्ट छ। हाम्रो धेरै स्ट्रगल छ सोसाइटीमा र स्ट्रगल साथसाथै हामी एकदमै।
परिपक्व पनि छौँ, हामी पनि एक्ट्रेस बन्न सक्छौँ। तपाईँले मलाई पनि कुनै दिन फिल्ममा देख्न सक्नुहुन्छ होला if you give opportunity. At the same time यो कम्युनिटीभित्र पनि ट्यालेन्ट छ, उहाँहरू पनि यदि अवसर पाउनुभयो भने धेरै अगाडि बढ्न सक्नुहुन्छ। अवसर दिनुहोस् र स्टोरीलाई पोर्ट्रे गर्ने बेलामा चाहिँ एकदमै राम्रोसँग रिप्रेजेन्ट गरिदिनु होला, किनकि कति धेरै मान्छेहरूले चाहिँ फिल्महरू हेरेर चाहिँ नि हेरिरहेको हुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ ट्रान्सजेन्डर मान्छेहरूको प्रति नराम्रो खालको भावनाहरू गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ म भन्न चाहन्छु कि प्लिज अब पनि यस्तै आगामी यस्तै फिल्महरू बन्दाखेरि चाहिँ ट्रान्सजेन्डरको स्टोरी लिँदाखेरि चाहिँ अलिक सेन्सिटिभ भएर राम्रो वेमा पोर्ट्रे गर्न भन्न चाहन्छु। अनि कङ्ग्रेचुलेसन फेरि पनि गुने चोलो टिमलाई।
जस्तो हाँसोको पात्रको रूपमा लिँदाखेरि चाहिँ कतिको रिस उठ्छ तपाईँहरूलाई चाहिँ?
रिस भन्दा पनि मलाई हाँसो, उल्टै उहाँहरूप्रति हाँसो लाग्छ, किनकि बिचरा उहाँहरूलाई कति कुरा थाहा नै छैन हाम्रो समुदायको बारेमा भने चाहिँ मलाई अलिकति ला उहाँहरूले कति कुरा बुझ्न अलिकति कमजोर भएको हो कि जस्तो लाग्छ। रिस त उठ्दैन, अब रिस त कमिङ आउट सिचुएसनदेखि अहिलेसम्म कति बाधा अडचनहरू सहनु परेको छ लाइफमा, त्यसलाई रिस भन्दा पनि म त्यसलाई एउटा लर्निङ लेसन र उहाँहरूले पनि बुझ्न हिचकिचाउनु भएको हो कि अझ अथवा बुझ्नु भएको छैन कि जस्तो लाग्छ मलाई। त्यही भएर अझै रिस चाहिँ उठ्दैन मलाई, बरु उहाँहरूलाई सिकाउन पाए हुन्थ्यो, बुझाउन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
होइन, हामी कुनै उपग्रहबाट झरेको प्राणी होइनौँ। अनि हामी जेन्डर आइडेन्टिटीलाई पनि फोकस नगरौँ। एउटा मानव भएर जन्मिसकेपछि मानवताको हैसियतले हेर्न सक्नुपर्छ र मानवले जे पनि गर्न सक्छ। एउटा मेलले फिमेलको क्यारेक्टर गर्न सक्छ भने एउटा फिमेलले मेलको क्यारेक्टर पनि गर्न सक्छ भन्ने कुरामा चाहिँ एकदमै च्यालेन्ज गरेको छ। र यो सँगै हाम्रो जेन्डर आइडेन्टिटी पनि आउँछ है। आइडेन्टिटी आउँदाखेरि LGBTIQ+A भन्छौँ हामीले, जसलाई भन्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिले पनि केही गर्न सक्दो रहेछ भन्ने किसिमको चाहिँ यसमा च्यालेन्जेसको आधारले यो फिल्म चाहिँ फिल्मको गीतले चाहिँ प्रस्तुत गरिएको चाहिँ मैले अनुभव गरेँ। र यसमा नाजिरले धेरै च्यालेन्ज गरेर अगाडि आएको प्रस्तुत रूपमा जानकारी पनि आयो र हाम्रा साथीहरूले समग्र रूपमा हस्तेमा हस्ते मिलाएर मितिनी समुदाय भनेर उहाँले एकदमै राम्रो एउटा रेस्पोन्स गरेर जानुभएको छ, जुन मितिनीहरूले मलाई यति साथ दिनुभयो र मैले क्यारेक्टरमा भिजेर जति पनि गर्ने कामको महत्त्वपूर्ण समय मेरो मितिनीहरूले दिनुभएको थियो मलाई र उहाँहरूले मलाई एउटा टिच गर्नुभएको थियो भन्ने कुराहरू आयो। र त्यसले त्यो सँगसँगै मैले हेर्दा गीतको वर्ड्स पनि मन पर्यो मलाई के, एउटा फुल हुँ म, काँडा पनि भन्ने शब्दहरू छ नि, त्यो शब्दले चाहिँ यति पिन्च बनाउँछ। सायद म आशा गर्छु कि यो फिल्मले हरेक नेपालीको मात्र नभइकन इन्टरनेसनलमा रहने नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई यसले च्यालेन्जेस र मानवताको हैसियतमा मानव भएर बाँच्नको लागि चाहिँ सहज वातावरण सिर्जना गर्नुपर्छ भन्ने किसिमको च्यालेन्जेस दिन्छ जस्तो लाग्यो।
ओके, अब जस्तो LGBTIQ+A होइन, अब तपाईँहरूलाई चाहिँ अघि पनि प्रश्न उठेको थियो, जति बेला नि हाँसोको रूपमा मात्रै तपाईँहरूलाई चाहिँ समाजमा लिने गर्दछ।
हजुर।
सो अब आज अब यो मुभी नै आउँदैछ, आज अब गीत पनि हेरिहाल्नु भयो तपाईँहरूले, असाध्यै राम्रो पनि बनेको छ।
आहा।
सो यस्तो खालको भाइलेन्सहरूबाट चाहिँ कतिको जोगिनुपर्छ अथवा कतिको गाह्रो हुन्छ तपाईँहरूलाई? तपाईँबाट सुनौँ अनि उहाँहरूलाई पनि सोध्छु।
यस्तो हो होइन, यो भाइलेन्स भनेको इन्टरनेसनल लेभलमा हो होइन, अनि तपाईँको इन्टरनेसनल लेभलमा हो, इन्टरनेसनल लेभलमा यो भाइलेन्स पनि भइरहेको हुन्छ, नहुने होइन, not is Nepal मात्रै होइन है। तपाईँले इन्टरनेसनलमा हेर्न सक्नुहुन्छ, LGBTI community जति पनिका व्यक्तिहरू छन् उनीहरूलाई द्वन्द्व नभएको भनेको कुनै देशमै छैन र कानुन बेसमा सबै अरू कन्ट्रीहरूमा राम्रोसँग एउटा सहज तरिकाले बाँच्ने अधिकार र इक्वली राइट्स होला, तर नेपालमा अलिक कम होला। तर हाम्रो नेपाललाई पनि हामीले च्यालेन्ज गरेर भन्न सक्छौँ। हामीले गएको 25 वर्षको अन्तरालमा अहिले अब running of the 25 years old Blue Diamond Society जब हामीले इस्टाब्लिस गर्दाखेरिको हेर्ने समाजको दृष्टिकोण र अहिलेको समाजको हेर्ने दृष्टिकोण धेरै चेन्ज भइसकेको छ र अहिले नबुझ्ने होइन, प्रायले बुझिसकेको छ, तर बुझेर पनि बुझ पचाउनु र मैले अघि तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ हाँसोको पात्रो एकदम राइट कुरा हो। तपाईँले हेरिराख्नुहुन्छ, इन्डियाको फिल्महरू देख्नुहुन्छ, खालि ताली मार्ने, माग्ने र अरूसँग लुट्ने र अनि उसलाई चाहिँ झगडा गर्ने व्यवहारहरूको एउटा हाँसोको पात्रोमा प्रस्तुत गरिरहेको हुन्छ। र नेपाली चलचित्र फिल्ममा पनि जगतमा पनि हो, धेरैले चाहिँ यो चलचित्रहरूमा चाहिँ हाँसोको पात्रो बनाइरहेको छ। र यो सँगै ब्लू डायमन्ड सोसाइटीमा गएको 5 वर्ष अगाडिदेखि नै एउटा थुप्रो इस्युको कुराहरू पनि आइसकेको थियो, जुन कि नेपाली फिल्मकर्मीहरूको लागि च्यालेन्जेस भन्ने कुराहरू पनि निक्लेको थियो, किनभने नेपाली कला क्षेत्रमा बसेर कला गर्ने मान्छे त त्यत्तिकै कलाकार भइहाल्यो नि, तर हामी पनि छौँ, हाम्रो क्यारेक्टर वाइजको कथाले फिल्म बनाउने कोही छ र कुनै डाइरेक्टरहरू हुनुहुन्छ र फिल्म बनेको छ भने हामीलाई समावेशी गरेर लैजानुहोस् र हाम्रो कथालाई हामीले स्वयं आफूले चाहिँ प्ले रोल गर्न पाइयोस् भन्ने किसिमको कुराहरू निक्लिएको थियो। त्यसको लागि एउटा चुनौतीका साथमा एउटा हटी नटीले पनि एउटा प्रस्तुत गरेको छ र थुप्रै फिल्ममा मैले पनि गरेको छु, डायरी, 10 गजा बन्दी, होइन, थुप्रो फिल्महरूमा मैले क्यारेक्टर पनि मैले पनि गरेको छु। डायरी फिल्ममा त मैले छु।
ओके, अब म हजुरतर्फ थोरै जोडिन्छु।
ओके।
तपाईँ अब आज यो गीत हेरिसक्नु भएको छ, सो अघि भाइलेन्सका कुराहरू पनि निस्के, समाजमा चाहिँ खालि हाँसोको पात्रको रूपमा मात्रै मजाक बनाइन्छ, सो कतिको यस्तो खालको भाइलेन्सहरू चाहिँ तपाईँले पनि भोग्नु पर्यो जीवनमा?
सबैलाई नमस्ते। मेरो नाम चाहिँ रोज मगर। I'm 23 years old. अनि as being a trans woman हामीले जुन तरिकाले म घरबाट नखुल्दै त्यसरी आफ्नो इच्छा मैले चाहिँ घरमा चाहिँ व्यक्त गर्दाखेरि चाहिँ मैले जुन प्रकारको उहाँहरूको रियाक्सन थियो, जुन प्रकारको इमोसन्सहरू त्यति बेलादेखिको अहिलेसम्मको छ, त्यो चाहिँ मैले सबै यो मुभीमा देख्न पाएँ। अहिले यो सानो म्युजिक भिडियोमा पनि उहाँको जुन आँखामा एउटा पीडा देखिएको थियो मुभीमा, त्यो चाहिँ एकदमै मलाई रिप्रेजेन्ट, मलाई एकदम रेप्लिकेट गर्छ जस्तो लाग्यो। मलाई चाहिँ आफूले आफूलाई स्क्रिनमा देखे जस्तो लाग्यो। अनि भाइलेन्सको कुरा गर्नुपर्दा चाहिँ I guess अहिले पनि कति धेरै स्कुलमा, कति धेरै रेस्टुरेन्टमा, कति धेरै पब्लिक प्लेसेसदेखि लिएर हरेक ठाउँहरूमा चाहिँ हामीलाई हेर्ने दृष्टिकोण, नजर अलिकति डिफ्रेन्टै हुन्छ। हामी हुन त मानव नै हो नि सबैजना, हामी हात काट्यो भने रगतै निस्किन्छ सबैको। त्यही भएर चाहिँ हामी एकीकृत भएर हामी चाहिँ एउटा मानवताको धर्मले, मानवताको तरिकाले हामी अघि बढौँ। कसैले कसैलाई चाहिँ लिङ्गको आधारमा चाहिँ भेदभाव नगरौँ भन्न चाहन्छु।
ओके, अब जस्तो लैङ्गिकताको कुराहरू निस्किहाले।